हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामीले घरमा बिर्यानी कसरी बनाउने भनेर भिडियो बनाएको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ बासमती राइस हो। बासमती राइसको हामीले बिर्यानी बनाउँदा एकदमै राम्रो हुन्छ। यो चाहिँ हामीले बिर्यानी बनाउने चिकन हो। चिकनको लेग पिस साइडको बनाउँदा एकदमै राम्रो हो, किनभने लेग पिस साइडको राम्रो हुन्छ तपाईँको खाने क्रममा। यो चाहिँ प्याज, तपाईँहरूले चिकन कति छ त्यही अनुसारको प्याजहरू गराउनुपर्छ है। तपाईँले बिर्यानी ग्रेभी कति गराउनु हुने हो त्यही अनुसारको चिकन, प्याज, टमाटरहरू बराबरी भयो भने तपाईँहरूको बिर्यानीको ग्रेभी चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँले कम्तीमा पनि चामल 25 देखि 30 मिनट भिजाउनुपर्छ। 25 देखि 30 मिनट जति पानी चामल भिजाउनु भयो भने त्यसपछि चाहिँ चामलको पानी फाल्नुपर्छ। अब चाहिँ हामीले प्याज काटेर देखाउँदैछौँ हजुरहरूलाई। जति सक्दो तपाईँहरूले मसिनो गरी प्याज काट्नुभयो भने एकदमै राम्रो हुन्छ। हामीले अब सबै प्याजहरू काटिसकेको छौँ र अघि जुन हामीले राखेको थियो 25 मिनट 30 मिनट भिजाएको चामल, अब चाहिँ हामीले एउटा ट्रेमा सुकाउँदैछौँ। एकछिन 5 मिनट जति सुकाइदिनु भयो भने तपाईँहरूले त्यो चामल चाहिँ एकदमै राम्रो हुन्छ। अब फेरि तपाईँले बिर्यानी पकाउनको लागि पानी कति गराउनु हुने हो त्यही अनुसारको पानी लिनुपर्छ एउटा भाँडामा। र अब त्यो पानी 5 मिनट जति तात्यो भने तपाईँले गरम मसला, यसमा दालचिनीको पातहरू, सुकमेलहरू, ल्वाङहरू सबै कुराहरू छ, यो एड गर्नुभयो भने तपाईँको पानी एकछिन उम्लिन्छ। त्यसपछि पानीले तपाईँको रङ फेर्छ। हामीले तपाईँलाई रङ फेरेको पनि देखाउँछौँ। सबै कुराहरू एड गर्नुहोला। पानीले यसरी थोरै रङ फेरिहाल्यो भने चाहिँ अब यो सबै फाल्नुपर्छ र फालेर तपाईँले फेरि चामल हाल्नुपर्छ। हामीले सबै चामल सुकाएको छौँ। अब 5-10 मिनट चामल सुक्छ र अघि हामीले सबै चप गरेर राखेको यो गार्लिक जिन्जरहरू अनि प्याजहरू, टमाटरहरू हामीले सबै चप गरेर राखेको थियौँ। अब चाहिँ हामीले तपाईँहरूलाई त्यो हालेर देखाउँदैछौँ। फर्स्टमा तपाईँहरूले गार्लिक जिन्जर रातो गरी भुट्नुहोला। रातो गरी तपाईँहरूले भुटिसक्नुभयो भने तपाईँहरूले त्यसपछि चाहिँ प्याज एड गर्नुहोला। अब हामीले तपाईँलाई देखाउँछौँ। यत्तिको चाहिँ रातो हुनुपर्छ, हेर्नुहोस् है तपाईँहरूले यत्तिको रातो गरेर भुट्नुपर्छ। अब चाहिँ तपाईँहरूले प्याज हाल्नुहोस्। हामीले चाहिँ प्याज हालेको छौँ। प्याजलाई पनि एकछिन मजाले चलाउनुहोस्, मजाले भुट्नुहोस्। तपाईँहरूले जति सक्दो प्याजलाई भुट्नुहुन्छ, जति रातो गरी प्याजलाई भुट्नुहुन्छ त्यति नै मिठो बिर्यानी हुन्छ। हामीले चलाएको जस्तै चलाउनुपर्छ भन्ने छैन, तपाईँहरूले नर्मल एउटा पन्नेले चलाउँदा पनि हुन्छ, फरक पर्दैन। यसरी रातो गरी तपाईँहरूले प्याज भुटिसक्नुभयो भने चाहिँ अब तपाईँहरूले कतिको मात्रामा टर्मरिक खानुहुन्छ, बेसार खानुहुन्छ, तपाईँहरूले बेसार पनि एड गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले तपाईँहरूलाई बेसार एड गरेर देखाउँदैछौँ। बेसार एड गरेर देखाउँदैछौँ। तपाईँहरूले कतिको मात्रामा बेसार खानुहुन्छ त्यो अनुसारको एड गर्नुहोस् है। बेसार एड गरिसक्नुभयो भने फेरि एकछिन मजाले चलाइदिनुहोस्। बेसार जताकतै प्याजमा घुलमिल होस्। यसरी बेसार जताकतै लाग्यो भने एकदमै राम्रो हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ ग्रेभीमा पहिले नै टमाटर हालेको छौँ। मासु नगलोस् भन्न चाहनुहुन्छ भने तपाईँहरूले पहिल्यै टमाटर हालेर ग्रेभी गराएर त्यसपछि मासु हाल्नुभयो भने चाहिँ तपाईँहरूको मासु गल्दैन। पहिल्यै मासु पकाउँछु अनि त्यसपछि बल्ल मैले टमाटर एड गर्छु भन्नुहुन्छ भने तपाईँहरूको मासु गल्छ। यसरी तपाईँहरूले एकछिन मजाले टमाटरलाई चलाउनुहोस्। तपाईँको टमाटर लगभग लगभग अलिअलि गल्छ। त्यसपछि तपाईँहरूले एउटा प्लेटले ढाकिदिन सक्नुहुन्छ। हामीले यहाँ प्लेटले ढाकेको छौँ, म तपाईँहरूलाई देखाउँछु। प्लेटले ढाकेर 5 देखि 10 मिनट राखिदिनुहोस्। मजाले ग्रेभी रेडी हुन्छ। हाम्रो ग्रेभी लगभग लगभग रेडी भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। टमाटरले फुल चेन्ज, आफ्नो कलर चेन्ज गरेको छ। यति धेरै ग्रेभी भयो भने चाहिँ अब चाहिँ तपाईँहरूले अघि तपाईँहरूले लिएको कुखुराको लामो लामो पिसहरू, खुट्टाको पिसहरू हाल्नुहोस्। यसरी ठुल्ठुलो पिसहरू हुँदा ग्रेभी पनि राम्रो हुन्छ, बिर्यानी खाँदा पनि राम्रो हुन्छ है त। यसरी गराउनुहोस्, एकछिन मजाले चलाइदिनुहोस्। त्यसपछि तपाईँहरूले 5 देखि 10 मिनट ढाकिदिनुहोस्। 5 देखि 10 मिनट ढाकिदिइसकेपछि तपाईँहरूले अब मसला एड गर्नुपर्छ। यो चाहिँ बिर्यानी मसला हो।
पक्कै तपाईँले बिर्यानी बनाउँदै हुनुहुन्छ भने बिर्यानी मसला एड गर्नुपर्छ। यो चाहिँ गरम मसला हो। यहाँ सबै कुराहरू छ, दालचिनीको पातहरू, सुकमेलहरू, ल्वाङहरू सबै छ। अब चाहिँ यो चाहिँ चिकन मसला हो। चिकन मसला पनि एड गर्नु। तपाईँले अब चिकन बिर्यानी बनाउँदै हुनुहुन्छ भने चिकन मसला पनि एड गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, हामीले अघि नै गराएको सबै बिर्यानी ग्रेभी हेर्नुहोस्। अब हामीले यहाँ गरम मसला एड गर्दैछौँ। तपाईँहरूले कतिको मात्रामा गरम मसला अलिकति स्पाइसी पनि छ हाम्रो गरम मसला र तपाईँको बिर्यानी मसला हाम्रो स्पाइसी छ, त्यो कारणले गर्दा तपाईँले कति खानुहुन्छ त्यही अनुसारको गरम मसला एड गर्नुहोस्। हामीले यहाँ बिर्यानी मसला पनि एड गरेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गरम मसला, बिर्यानी मसला र चिकन मसला। हामीले चाहिँ चिकन बिर्यानी बनाउनको कारणले गर्दा चिकन मसला एड गरेको छौँ। तपाईँहरूले यदि मटन बिर्यानी गराउन चाहनुहुन्छ भने मिट मसला युज गर्न सक्नुहुन्छ है, मटन मिट मसला युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ चिकन बिर्यानी बनाउनको कारणले गर्दा चिकन मसला युज गरेको छ। यसरी तपाईँहरूले सबै मसला एड गर्नुभयो भने एकछिन मजाले चलाइदिनुहोस् र 5 मिनट फेरि ढाकेर राखिदिनुहोस्। यसरी तपाईँहरूले चलाउनुभयो भने जताकतै तपाईँहरूको मसला मासुमा लाग्छ। एकछिन मजाले चलाइदिनुहोस्। त्यसपछि तपाईँहरूले एउटा प्लेटले ढाक्नुपर्ने हुन्छ र ग्रेभी राम्रो हुन्छ। यसरी ढाक्नुभयो भने मासु अलिकति पाक्छ। त्यसपछि तपाईँहरूले कतिको मात्रामा ग्रेभी बनाउनु हो त्यही अनुसारको तपाईँहरूले पानी एड गर्नुपर्ने हुन्छ। पानी एड गर्नुभन्दा पहिले तपाईँहरूले नुनहरू हाल्नुहोला। नुन हालिसकेपछि मजाले एकछिन ढाकिदिनु होला। नुन जताकतै लाग्छ, यसरी चलाउनु पर्छ। यसरी चलाउनु भने जताकतै लाग्छ। र अघि हामीले काटेर राखेको प्याज लसुनको पनि पातहरू छ, हामीले अब त्यो पनि एड गर्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ साइडमा धनियाँ पनि छ। धनियाँ चाहिँ हामीले लास्टमा एड गर्छौँ। यसरी एड गरिसकेपछि फेरि एकछिन चलाइदिनुहोस् अनि तपाईँले ढाकिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँहरूले कतिको मात्रामा हेर्नुहोस् हाम्रो ग्रेभी कति राम्रो भएको छ। अब चाहिँ हामीले पानी एड गर्छौँ। हामीले कतिको मात्रामा ग्रेभी गराउने हो त्यो अनुसारको पानी एड गर्नुपर्छ। र तपाईँले यसरी चलाउनुहोस्, एकछिन ढाकिदिनुहोस् र फाइनली हाम्रो ग्रेभी पनि रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूले बिर्यानी अघि जुन तपाईँले चामल फालेर चामलको पानी फालेर सुकाउनु भएको थियो, अब त्यो चामल यो भाँडामाहरूमा एड गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ भाँडा सानो भएर दुईवटा भाँडामा गराएको छौँ। अब चाहिँ मैले तपाईँहरूलाई अब बिर्यानी तल नलागोस् भनेको कारणले गर्दा नजलोस् भनेर यसरी पहिले चाहिँ तपाईँहरूले ग्रेभी र मासु हाल्नुहोला र यसरी भातहरूमा मजाले छिर्किदिनु होला। हामीले यसरी छिर्केको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो बिर्यानीको राइस फाइनल्ली रेडी पनि भइसकेको छ। र अब चाहिँ यो बिर्यानी सबै कुरा रेडी भयो भने तपाईँले यसरी यसरी गराइरहेर भाँडोभरि गराउनु भयो र तपाईँले त्यसपछि चाहिँ 10 मिनट जति पकाउनु पर्ने हुन्छ। हामीले 10 मिनट जति पकाउँछौँ, सबै गराएर तपाईँले हेर्न सक्नुहुन्छ। 10 मिनट पकाइसकेपछि चाहिँ हाम्रो फाइनल्ली रेडी भइसक्यो बिर्यानी। हेर्न सक्नुहुन्छ तल लागेको छैन, एकदमै राम्रो बिर्यानी भएको छ। धन्यवाद अन्तिमसम्म हेरेर साथ दिनुभएकोलाई सबैजनालाई धन्यवाद। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस् है त।
हामी।